अध्याय 9। त्यो प्राणीले बोल्न सिध्यायो र जवाफको अपेक्षामा ममाथि आँखा गाड्यो। तर म अलमलमा थिएँ, अन्यलमा थिएँ र उसको प्रस्तावको पूर्ण हद बुझ्नका लागि मेरा विचारहरूलाई पर्याप्त रूपमा व्यवस्थित गर्न सकिनँ। उसले अगाडि भन्यो, तपाईले मेरो लागि एक महिला सिर्जना गर्नुपर्छ जससँग म मेरो अस्तित्वका लागि आवश्यक ती सहानुभूतिहरूको आदान-प्रदानमा बाँच्न सकूँ। यो तपाईं एक्लैले गर्न सक्नुहुन्छ र म यो तपाईंलाई एक अधिकारका रूपमा माग गर्छु जुन तपाईंले अस्वीकार गर्न सक्नुहुन्न। उसको कथाको पछिल्लो भागले म भित्रको क्रोधलाई फेरि जगायो जुन उसले कुटीवासीहरूबीचको आफ्नो शान्तिपूर्ण जीवन वर्णन गर्दा हराएको थियो र उसले यसो भनिरहँदा म भित्र जलिरहेको क्रोधलाई अब दबाउन सकिनँ। म यसलाई अस्वीकार गर्छु, मैले जवाफ दिएँ, र कुनै पनि यातनाले मबाट सहमति निकाल्ने छैन। तपाईले मलाई मानिसहरूमध्ये सबैभन्दा दयनीय बनाउन सक्नुहुन्छ, तर तपाईले मलाई मेरो आफ्नै आँखामा कहिल्यै नीच बनाउनुहुने छैन। के मैले आफू जस्तै अर्को सिर्जना गरौँ जसको संयुक्त दुष्टताले संसारलाई उजाड पार्न सक्छ? जाऊ, मैले तपाईलाई जवाफ दिएँ। तपाईले मलाई यातना दिन सक्नुहुन्छ, तर म कहिल्यै सहमति दिने छैन। तपाई गलत हुनुहुन्छ, शैतानले जवाफ दियो, र धम्की दिनुको सट्टा म तपाईसँग तर्क गर्न सन्तुष्ट छु। म दुर्भावपूर्ण छु किनकि म दयनीय छु। के मलाई सबै मानव जातिले घृणा गर्दैनन् र? तपाई मेरा सृष्टिकर्ता मलाई टुक्रा टुक्रा पार्नुहुनेछ र विजयी हुनुहुनेछ, त्यो याद गर्नुहोस् र मलाई भन्नुहोस् कि मैले मानिसलाई उसले मलाई दया गरेभन्दा बढी किन दया गर्नुपर्छ। यदि तपाईले मलाई ती बरफका दरारहरूमध्ये एकमा खसाल्न सक्नुभयो र मेरो शरीरलाई तपाईको आफ्नै हातले बनाएको कामलाई नष्ट गर्नुभयो भने तपाईले त्यसलाई हत्या भन्नुहुने छैन। के मैले मानिसको सम्मान गर्नुपर्छ जब उसले मलाई घृणा गर्छ? उसलाई मसँग दयालुपनको आदान-प्रदानमा बाँच्न दिनुहोस् र चोटको सट्टा मैले उसलाई आफ्नो स्वीकारोक्तिमा कृतज्ञताका आँसुसहित हरेक लाभ प्रदान गर्ने थिएँ। तर त्यो हुन सक्दैन। मानव इन्द्रियहरू हाम्रो मिलनका लागि अभेद्य बाधा हुन्। तैपनि मेरो अधीनता नीच दासताको हुने छैन। म मेरो चोटहरूको बदला लिनेछु। यदि मैले प्रेम जगाउन सकिनँ भने मैले डर उत्पन्न गर्नेछु। र मुख्य रूपमा तपाईँ मेरा प्रमुख शत्रु, किनकि मेरा सृष्टिकर्ता म अविनाशी घृणाको कसम खान्छु। सावधान रहनुहोस्, म तपाईको विनाशमा काम गर्नेछु र तपाईको हृदयलाई उजाड नबनाएसम्म सिध्याउने छैन, ताकि तपाईले आफ्नो जन्मको घण्टालाई श्राप दिनुहोस्। उसले यसो भनिरहँदा एक शैतानी क्रोधले उसलाई सजीव बनायो। उसको अनुहार मानव आँखाले हेर्न नसक्ने गरी भयानक रूपमा खुम्चिएको थियो, तर तुरुन्तै उसले आफूलाई शान्त पार्यो र अगाडि भन्यो, मैले तर्क गर्न चाहेको थिएँ। यो जुनुन मेरा लागि हानिकारक छ, किनकि तपाईले यो अतिशयताको कारण तपाई नै हुनुहुन्छ भनेर विचार गर्नुहुन्न। यदि कुनै प्राणीले म प्रति परोपकारका भावनाहरू महसुस गरियो भने मैले तिनीहरूलाई 100 गुणा र 100 गुणा फर्काउने थिएँ। त्यस एक प्राणीको खातिर मैले सम्पूर्ण प्रजातिसँग शान्ति गर्ने थिएँ। तर म अब साकार हुन नसक्ने आनन्दका सपनाहरूमा डुबेको छु। मैले तपाईलाई जे माग्छु त्यो तार्किक र मध्यम छ। म अर्को लिङ्गको प्राणी माग्छु, तर म जस्तै कुरूप, सन्तुष्टि सानो छ, तर यो मैले प्राप्त गर्न सक्ने सबै हो र यसले मलाई सन्तुष्ट पार्नेछ। यो सत्य हो, हामी राक्षस हुनेछौँ, संसारबाट अलग, तर त्यस कारणले हामी एक अर्काप्रति बढी समर्पित हुनेछौँ। हाम्रो जीवन खुसी हुने छैन, तर तिनीहरू हानिरहित हुनेछन् र मैले अहिले महसुस गरेको पीडाबाट मुक्त हुनेछन्। ओहो, मेरा सृष्टिकर्ता, मलाई खुसी बनाउनुहोस्। मलाई एक लाभका लागि तपाईप्रति कृतज्ञता महसुस गर्न दिनुहोस्। मलाई यो देखाउन दिनुहोस् कि मैले कुनै अवस्थित वस्तुको सहानुभूति जगाउँछु। मेरो अनुरोध अस्वीकार नगर्नुहोस्। म भावुक भएँ। मैले मेरो सहमतिको सम्भावित परिणामहरूका बारेमा सोच्दा काँपे, तर मैले महसुस गरेँ कि उसको तर्कमा केही न्याय थियो। उसको कथा र उसले अहिले व्यक्त गरेका भावनाहरूले उसलाई एक उत्कृष्ट संवेदनाको प्राणी हो भनेर प्रमाणित गरियो र के मैले उसको निर्माताको रूपमा उसलाई मेरो शक्तिमा प्रदान गर्न सक्ने खुसीको सबै अंश ऋणी थिइनँ र? उसले मेरो भावनाको परिवर्तन देख्यो र अगाडि भन्यो, यदि तपाईले सहमति दिनुभयो भने न त तपाई न त कुनै अन्य मानव प्राणीले हामीलाई फेरि कहिल्यै देख्ने छैन। म दक्षिण अमेरिकाको विशाल उजाड स्थानमा जानेछु। मेरो खाना मानिसको होइन। म आफ्नो भोक मेटाउनका लागि भेडा र बाख्राको बच्चालाई नष्ट गर्दिन। उखल र फलहरूले मलाई पर्याप्त पोषण दिन्छन्। मेरो साथी म जस्तै प्रकृतिको हुनेछ र त्यही खानामा सन्तुष्ट हुनेछ। हामी सुकेका पातहरूको ओछ्यान बनाउनेछौँ। सूर्यले हामीलाई मानिसलाई जस्तै चम्काउनेछ र हाम्रो खानालाई पकाउनेछ। मैले तपाईलाई प्रस्तुत गरेको चित्र शान्तिपूर्ण र मानवीय छ र तपाईले यो शक्ति र क्रूरताको व्यर्थतामा मात्र अस्वीकार गर्न सक्नुहुन्छ भन्ने कुरा महसुस गर्नुपर्छ। तपाई म प्रति निर्दयी भए पनि म अब तपाईको आँखामा करुणा देख्छु। मलाई अनुकूल क्षण समात्न दिनुहोस् र मैले यति तीव्र रूपमा चाहेको कुरा प्रतिज्ञा गर्न तपाईलाई मनाउन दिनुहोस्। तपाईले प्रस्ताव गर्नुहुन्छ, मैले जवाफ दिएँ, मानवको वासस्थानबाट भाग्न, ती उजाड स्थानहरूमा बस्न जहाँ वन्यजन्तुहरू तपाईको एकमात्र साथी हुनेछन्। तपाई जो मानवको प्रेम र सहानुभूतिको चाहना गर्नुहुन्छ, यो निर्वासनमा कसरी अडिग रहन सक्नुहुन्छ? तपाई फर्कनुहुनेछ र फेरि उनीहरूको दयालुपन खोज्नुहुनेछ र तपाईले उनीहरूको घृणा भेट्टाउनुहुनेछ। तपाईको दुष्ट जुनुनहरू नवीकरण हुनेछन् र त्यसपछि तपाईलाई विनाशको काममा मद्दत गर्न एक साथी हुनेछ। यो हुन सक्दैन। यो बिन्दुमा तर्क गर्न छोड्नुहोस्, किनकि म सहमति दिन सक्दिन। तपाईका भावनाहरू कति अस्थिर छन्। एक क्षण अघि मात्र तपाई मेरा बयानहरूले भावुक हुनुभएको थियो र किन तपाई फेरि मेरा गुनासोहरूप्रति आफूलाई कठोर बनाउनुहुन्छ? म तपाईलाई कसम खान्छु, म बसेको पृथ्वीद्वारा र तपाईले मलाई बनाउनु भएको व्यक्तिद्वारा कि तपाईले प्रदान गर्ने साथीसँग म मानवको छेउछाउ छोड्नेछु र जस्तो हुन सक्छ सबैभन्दा जङ्गली ठाउँहरूमा बस्नेछु। मेरा दुष्ट जुनुनहरू भागेका हुनेछन्, किनकि मैले सहानुभूति पाउनेछु। मेरो जीवन शान्तपूर्वक बग्नेछ र मेरो मृत्युको क्षणमा मैले मेरो निर्मातालाई श्राप दिने छैन। उसका शब्दहरूले ममाथि एक अनौठो प्रभाव पार्यो। मैले उसलाई दया गरेँ र कहिलेकाहीँ उसलाई सान्त्वना दिने इच्छा महसुस गरेँ, तर जब मैले उसलाई हेरेँ, जब मैले चलिरहेको र बोलिरहेको त्यो फोहोर पिण्ड देखेँ, मेरो हृदय बिरामी भयो र मेरा भावनाहरू डर र घृणामा परिणत भए। मैले यी संवेदनाहरूलाई दबाउने प्रयास गरेँ। मैले सोचेँ कि मैले उसलाई सहानुभूति दिन नसकेकाले मसँग उसलाई मेरो शक्तिमा अझै प्रदान गर्न सक्ने सानो अंशको खुसीबाट वञ्चित गर्ने अधिकार थिएन। तपाईले कसम खानुहुन्छ, मैले भने, हानिरहित हुन, तर के तपाईले पहिले नै दुर्भावनाको एक डिग्री देखाउनु भएको छ जसले मलाई तपाईमाथि अविश्वास गर्न तार्किक रूपमा बाध्य पार्नुपर्छ? के यो पनि एक छल हुन सक्दैन जसले तपाईको बदलाका लागि फराकिलो दायरा प्रदान गरेर तपाईको विजयलाई बढाउनेछ? यो कसरी भयो? मैले सोचे कि मैले तपाईको करुणा जगाएको थिएँ र तैपनि तपाईले मलाई एकमात्र लाभ प्रदान गर्न अस्वीकार गर्नुहुन्छ जसले मेरो हृदयलाई नरम पार्न सक्छ र मलाई हानिरहित बनाउन सक्छ। यदि मसँग कुनै बन्धन र कुनै स्नेह छैन भने घृणा र दुष्कर्म मेरो भाग हुनुपर्छ। अर्कोको प्रेमले मेरो अपराधहरूको कारण नष्ट गर्नेछ र म एक वस्तु बन्नेछु जसको अस्तित्वको बारेमा सबैजना अनभिज्ञ हुनेछन्। मेरा दुर्गुणहरू मैले घृणा गर्ने एक बाध्यतापूर्ण एकान्तका सन्तान हुन् र मेरा सद्गुणहरू निश्चित रूपमा उत्पन्न हुनेछन् जब म एक समान व्यक्तिसँग सम्पर्कमा बस्छु। मैले एक संवेदनशील प्राणीको स्नेह महसुस गर्नेछु र अस्तित्व र घटनाहरूको श्रृङ्खलासँग जोडिनेछु जसबाट म अहिले बहिष्कृत छु। मैले उसले बताएका सबै कुराहरू र उसले प्रयोग गरेका विभिन्न तर्कहरूमा विचार गर्न केही समय रोकिएँ। मैले उसको अस्तित्वको सुरुवातमा उसले देखाएको सद्गुणहरूको प्रतिज्ञा र त्यसपछि उसका संरक्षकहरूले उसप्रति प्रकट गरेको घृणा र तिरस्कारले सबै दयालु भावनाको नाश भएको बारेमा सोचे। उसको शक्ति र धम्कीहरू मेरो गणनामा छुट्याइएनन्। एक प्राणी जो हिमनदीका बरफ गुफाहरूमा बाँच्न सक्थ्यो र अगम्य बिरालो चट्टानहरूको चुचुरोहरूमा खोजीबाट आफूलाई लुकाउन सक्थ्यो, त्यो एक क्षमता भएको प्राणी थियो जससँग जुझ्नु व्यर्थ हुने थियो।
लामो विचारको विश्रामपछि मैले निष्कर्ष निकाले कि उसलाई र मेरा सहप्राणीहरू दुवैलाई देय न्यायले मलाई उसको अनुरोध पूरा गर्न माग गरियो। त्यसैले उसतिर फर्केर मैले भने, म तपाईको मागमा सहमति दिन्छु, तपाईको गम्भीर कसममा युरोपलाई सधैँका लागि छोड्ने र मानवको छेउछाउका हरेक अन्य ठाउँलाई पनि, जब मैले तपाईको हातमा एक महिला सुम्पिनेछु जसले तपाईलाई तपाईको निर्वासनमा साथ दिनेछ। म कसम खान्छु, उसले करायो, सूर्यद्वारा र स्वर्गको निलो आकाशद्वारा कि यदि तपाईले मेरो प्रार्थना स्वीकार गर्नुभयो भने जबसम्म तिनीहरू अस्तित्वमा छन्, तपाईले मलाई फेरि कहिल्यै देख्ने छैनन्। आफ्नो घरमा फर्कनुहोस् र आफ्नो कामहरू सुरु गर्नुहोस्। म तिनीहरूको प्रगतिलाई अवर्णनीय चिन्ताका साथ हेर्नेछु र नडराउनुहोस्, तर जब तपाई तयार हुनुहुनेछ म देखा पर्नेछु। यसो भन्दै उसले अचानक मलाई छोड्यो, सायद मेरो भावनाहरूमा कुनै परिवर्तनको डरले। मैले उसलाई पहाडबाट चीलको उडानभन्दा बढी गतिमा ओर्लेको देखेँ र उसलाई बरफको समुद्रका लहरहरूमा छिट्टै गुमाएँ। उसको कथाले पुरै दिन ओगटेको थियो र ऊ प्रस्थान गर्दा सूर्य क्षितिजको कगारमा थियो। मलाई थाहा थियो कि मैले मेरो उपत्यकातर्फको ओर्लने काम हतार गर्नुपर्छ, किनकि म छिट्टै अँध्यारोले घेरिनेछु, तर मेरो हृदय भारी थियो र मेरा कदमहरू बिस्तारै थिए। पहाडका साना बाटोहरूमा घुम्ने र अगाडि बढ्दै गर्दा मेरा खुट्टाहरूलाई दृढतापूर्वक राख्ने परिश्रमले मलाई अलमलमा पार्यो, किनकि म त्यस दिनका घटनाहरूले उत्पन्न गरेका भावनाहरूले व्यस्त थिएँ। रात धेरै अगाडि बढिसकेको थियो जब म आधा बाटोको आराम गर्ने ठाउँमा आइपुगेँ र मुहानको छेउमा बसेँ। ताराहरू अन्तरालमा चम्किरहेका थिए, जसरी बादलहरू तिनीहरूमाथिबाट पार हुन्थे। अँध्यारो सल्लाका रुखहरू मेरो अगाडि उठेका थिए र यताउता एक भाँचिएको रुख जमिनमा लडेको थियो। यो एक अद्भुत गम्भीरताको दृश्य थियो र म भित्र अनौठा विचारहरू जगायो। म भावुकताका साथ रोएँ र पीडामा मेरा हातहरू जोड्दै मैले कराएँ, ओहो! ताराहरू र बादलहरू र हावाहरू, तपाईहरू सबै मलाई उपहास गर्न लाग्नु भएको छ। यदि तपाईहरूले मलाई साँच्चै दया गर्नुहुन्छ भने संवेदना र स्मृतिलाई कुल्चिदिनुहोस्, मलाई केही नबनाउनुहोस्, तर यदि होइन भने जाऊ, जाऊ र मलाई अँध्यारोमा छोडिदिनुहोस्। यी जङ्गली र दयनीय विचारहरू थिए, तर मैले तपाईलाई कसरी ताराहरूको अनन्त चम्किलोपनले ममाथि दबाब पार्यो र मैले कसरी हावाको हरेक झोकालाई सुने, मानौ त्यो मलाई भस्म गर्न आउँदै गरेको एक धमिलो कुरूप सिरोको थियो, त्यो वर्णन गर्न सक्दिन। म चामोनिक्स गाउँमा आइपुग्नु अघि नै बिहान भइसकेको थियो, तर मेरो उपस्थिति यति थकित र अनौठो मेरो परिवारको डरलाई मुस्किलले शान्त गरियो, जसले रातभरि मेरो फिर्तीको उत्सुक अपेक्षामा पर्खिरहेका थिए। भोलिपल्ट हामी जेनेभा फर्कियौं। मेरा बुबाको आउने इरादा मेरो मनलाई बहलाउन र मलाई मेरो हराएको शान्ति फर्काउनु थियो, तर औषधि घातक थियो। र मैले सहेको अत्यधिक पीडाको कारण बताउन नसकेर उहाँ घर फर्कन हतारिनुभयो। घरेलु जीवनको शान्ति र एकनासपनले मेरो पीडाहरूलाई, जुन कुनै पनि कारणले उत्पन्न भएका हुन सक्छन्, बिस्तारै कम गर्नेछ भन्ने आशा गर्दै। मेरो हकमा म उनीहरूका सबै प्रबन्धहरूमा निष्क्रिय थिएँ र मेरी प्यारी एलिजाबेथको कोमल स्नेह मेरो निराशाको गहिराईबाट मलाई बाहिर निकाल्न अपर्याप्त थियो। मैले दानवलाई गरेको प्रतिज्ञाले मेरो मनमा दबाब दियो, जसरी डन्टेको फलामको टोपीले नर्कका पाखण्डीहरूको टाउकोमा। पृथ्वी र आकाशका सबै खुसीहरू मेरो अगाडि एक सपना जस्तै पार भए र त्यो विचार मात्र मेरो लागि जीवनको वास्तविकता थियो। के तपाईलाई अचम्म लाग्छ कि कहिलेकाहीँ एक प्रकारको पागलपनले मलाई कब्जा गरियो वा मैले मेरो वरिपरि निरन्तर असंख्य फोहोर जनावरहरूले मलाई अथक यातना दिइरहेको देखेँ, जसले प्राय चिच्याहाट र तितो सिसीको आवाज निकाल्थ्यो? बिस्तारै यद्यपि यी भावनाहरू शान्त भए। मैले फेरि दैनिक जीवनको दृश्यमा प्रवेश गरेँ, यदि रुचिका साथ होइन भने पनि कम्तीमा केही हदसम्म शान्तिका साथ।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।